रोकिएन चलचित्र माग्ने राजाको रफ्तार, तिजको दिन पनि जताततै हाउसफुल।
दर्शकवृन्द देख्न सक्नुहुन्छ माग्ने राजा चलचित्र आज तिजको दिन हाउसफुल भएको छ। देख्न सक्नुहुन्छ बिग मुभिजको दृश्य हो यो। देख्न सक्नुहुन्छ माग्ने बुढासँग तस्बिर खिच्नका लागि यति बेला निकै भिड लागिरहेको छ दर्शकवृन्द।
एकदमै एकदमै राम्रो लाग्यो, सबै कुरा मन पर्यो।
केदार त त्यसै पनि राम्रो मान्छे, गजबको फिल्म, मजा आयो।
कस्तो लाग्यो हजुरलाई माग्ने राजा?
राम्रो छ।
के मन पर्यो हजुरलाई?
यही समसामयिक विषयवस्तुमा राजनीतिक परिवेश।
अहिलेको राजनीति।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ। कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो लाग्यो माग्ने राजा?
राम्रो छ, राम्रो राम्रो।
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
राम्रो, एकदमै राम्रो।
राम्रो लाग्यो? के कुरा मन पर्यो हजुरलाई माग्ने?
एकदमै एकदमै राम्रो लाग्यो, सबै कुरा मन पर्यो। यो त्यो भन्ने नै छैन, इन्टरटेनिङ छ, राम्रो छ। स्पेसल्ली केदार दाईको अभिनय होइन, डाइरेक्सन पक्ष एउटा फन्नी चलचित्र, तर एउटा केही गहन एउटा चिज, एउटा सन्देश बोकेको चलचित्र हेर्न पाइयो, खुसी लाग्यो।
84मा मत परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो अब जनताहरूले अब भन्ने कुरा हो, बहुमतले, मैले भन्दाखेरि पनि त्यो जुन कुरा उठेको छ फिल्ममा त्यो कुरा एकदमै सान्दर्भिक छ, राम्रो छ। Thank you.
कस्तो लाग्यो? कस्तो
लाग्यो दाइ फिल्म? कस्तो लाग्यो हजुरलाई माग्ने राजा?
दामी लाग्यो।
के मन पर्यो हजुरलाई?
अब केदार त त्यसै पनि राम्रो मान्छे, गजबको फिल्म, मजा आयो।
के भन्न चाहनुहुन्छ अडियन्सलाई माग्ने राजाको बारेमा?
माग्ने राजा एकपटक हेर्नु होला, एकदम रमाइलो लागेको छ फिल्म, मजाको छ। Thank you.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो माग्ने राजाको रियालिटी एकदम
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो भन्थ्यो? राम्रो लाग्यो।
हाँसुट्यो कि हाँसुटेन? कतिको हाँस्नुभयो?
धेरै।
है, thank you.
कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो माग्ने राजा?
कस्तो लाग्यो?
माग्ने राजा।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
रुँदै आउनु भयो।
कस्तो लाग्यो हजुरलाई माग्ने राजा?
फिल्म राम्रो लाग्यो। अब आउने 84मा नो not again.
कस्तो लाग्यो हजुरलाई माग्ने राजा?
कस्तो लाग्यो अङ्कल?
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो माग्ने राजा? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम राम्रो।
एकदम राम्रो। कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो माग्ने राजा?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
माग्ने राजा कस्तो लाग्यो हजुरलाई? आज तिजको दिन पनि हेर्न आउनु भएको छ, कतिको खुसी हुनुभयो माग्ने राजा हेरेर? कस्तो लाग्यो माग्ने राजा?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम ठिक छ, ठिक छ।
राम्रो छ, रमाइलो छ।
दामी छ, दामी छ माग्ने राजा।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
नानीलाई कस्तो लाग्यो?
ठिकठाक, ठिकठाक।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, राम्रो।
इन्डिङ राम्रो छैन, अरू राम्रो।
कस्तो लाग्यो अलिकति बोलिदिनु होला।
राम्रो लाग्यो, राम्रो। राम्रो छ।
मनै छ यो।
हँसाउने धेरै।
कस्तो लाग्यो फिल्म? कतिको हाँस्नुभयो माग्ने राजा?
मजाले हाँस्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
तिमीलाई कस्तो लाग्यो माग्ने राजा?
बबाल लाग्यो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
रुँदै आउनुभयो ल।
एकदम राम्रो।
बबाल बबाल बबाल।
माग्ने राजा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
माग्ने राजा कस्तो लाग्यो?
एकदम बब्बाल लाग्यो, बब्बाल।
चलचित्र बन्नुपर्छ।
एक बन्नुपर्छ, किनकि अब 84मा नि नो not again हुनैपर्छ, ए जस्तो मुभी जस्तै।
कस्तो लाग्यो फिल्म भनिदेऊ?
कस्तो लाग्यो?
राम्रो।
कतिको हाँस्नुभयो?
धेरै हाँसेँ म त।
कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो लाग्यो न?
84मा मत परिवर्तन हुनुपर्छ कि पर्दैन?
धेरै पर्छ एकदम भन।
पर्छ है।
राम्रो
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो मुभी। दाइ नमस्कार। दाइ दुवैजनालाई स्वागत छ।
नमस्कार नमस्कार।
धन्यवाद छ, नमस्कार छ।
आज यो तिजमा यतिको आक्रामक व्यापार देख्न पाइरहेको छौँ, कति खुसी हुन्छ दाइ हजुर?
म त एकदम धेरै हजुरहरू सबैप्रति म आभारी छु। सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण मिडियाकर्मीहरू, सम्पूर्ण टिकटक बनाउने साथीहरू, जसले यो चाहिँ दर्शकहरूसम्म पुर्याइदिनु भयो उहाँहरू सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट मात्रै होइन, यो चलचित्रसँग आबद्ध सबै मेरो टिम, सबै टिमको तर्फबाट म चाहिँ सबैलाई धन्यवाद। विशेष गरी दर्शकहरू भनेको भगवान् हुन्छन् भनेको यही हो, ओहिरिएर आउनुभयो, भरिभराउ बनाइदिनु बस।
कतिको चाहिँ मन आनन्द भइरहेछ दाइलाई चाहिँ होइन? एकदमै हामीले स्क्रिनसटहरू पनि देखिरहेको थियौँ, सबै रातो रातो नै छन् होइन? कति खुसी हुनुहुन्छ दाइ?
अब खुसीलाई कसरी व्यक्त गर्ने भन्ने कुरा हो, त्यो शब्द छैन। म त 8 वर्षपछि आएको, यो माहौल, यो जुन हरेक हलमा लगभग लगभग तपाईँको 180देखि 200वटा हलमा, सबै हलमा रातो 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 देख्दा डिस्ट्रिब्युटरले मलाई, हाम्रो डिस्ट्रिब्युटर उहाँले चाहिँ मलाई दाइ यो हेर्नुहोस् त, दाइ यो हेर्नुहोस् त, यहाँ उहाँले लगभग लगभग एक एक मिनटमा रातो भएको पुरै हाउसफुल भएको देखाउनुहुन्छ। त्यो जति अहिले हाम्रो केदार सरले भने जस्तै दर्शकहरू हलमा आउनु भएको छ, भगवान्हरू हलमा आउनु भएको, ती सबै भगवान्हरूलाई नमन गर्न चाहन्छु हामी सबै हाम्रो टिमको तर्फबाट। त्यति हो खुसी। मेहनत गरेका थियौँ, दुःख गरेका थियौँ, एउटा सपना देखाएका थियौँ, त्यो सपना साँच्चीकै साकार भएको छ, साँच्चीकै आशीर्वाद पाएको छौँ, त्यही हो।
हजुर, डिस्ट्रिब्युटर सरलाई पनि सोध्न चाहेँ मैले, अब त मजाले निन्द्रा लाग्छ होला नि एकै दिनमा होइन? 1 करोड नाग्ने आँकडा छ है आजको हेर्दाखेरि व्यापार के छ? 1.5 करोड।
निन्द्रा त म यो हाम्रो जुन मङ्गलबार होइन, मङ्गलबारै हाम्रो सोहरू खुलेको हो, त्यो बेलादेखि नै म एकदमै माग्ने राजामा चाहिँ एकदमै त्यो मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको थियो। त्यो बेलादेखि नै मैले डाइरेक्टर साहबलाई, हाम्रो प्रड्युसरलाई, दाइ तपाईँ एकदम चिन्ता गरिरहनु भएको छ, दुई तिनवटा मुभीहरू जुधिरहेछ, त्यो भएर पनि होला, तपाईँ ढुक्क हुनुहोस्, मुभी हाम्रो एकदम सोचेभन्दा राम्रो व्यापार गर्छ भनेर म भनि नै रहेको थिएँ। र त्यस्तै हाम्रो जुन फ्राइडे 11 बजेको सो पछाडि त लगभग टिकट नै पाइरहेको छैन भन्दा पनि हुन्छ होइन।
हो हजुर
अब फ्राइडे स्याटरडेको त अब मैले त अब जुन कुरा अघि दाइले भनिहाल्नुभयो त्यो के अरे मिनट मिनटमा भन्नुभयो, त्यसरी मिनट मिनटमा त होइन, घन्टा घन्टामै पोस्ट गरिरहेको छु, मिनट मिनटमै त होइन।
होइन, देखाएको चाहिँ मिनट मिनटमा मलाई देखाउँदा चाहिँ दाइ भनेर देखाउने पोस्ट चाहिँ
अब आजको त के कुरा गर्नु होइन। अब दर्शकहरूले टिकट नै नपाएर, जस्तै अघि एक दुई ठाउँबाट, दुई चार ठाउँबाट दाइलाई नै फोन आइरहेको थियो, हाम्रै नजिकको फ्यामिलीको साथीभाइको फ्यामिलीको मान्छेहरूले पनि टिकट के अरे नपाएर मिलाइदिनु पऱ्यो भनेर। मिलाउन पनि त अब दर्शकले हलमै नपाएको चिज हामीले पनि त अब कसरी मिलाउने।
हजुर,
आजको त अब एकदमै त्यो सोचेभन्दा भयङ्करै छ होइन,
त्यो त हर्षको सीमा नै छैन आज होइन?
अझ कस्तो हलमा एउटा पनि सिट छैन रे, हामी भुइँमा बस्छौँ, यहाँ सिट दिएन तपाईँ भनिदिनु न, हामी भुइँमा बसेर हेर्छौँ भन्दा पनि त्यो त हाम्रो अधिकार होइन।
यो त एकदमै छैन।
त्यो भएको हुनाले म सक्दिनँ सरी भनेर मैले भने, केदार सरलाई त कति आउँछ मिलाइदिनु भनेर टिकट पाएन मिलाउनु, डिस्ट्रिब्युटरलाई आउने भइहाल्यो होइन।
मलाई अस्ति बेलुकादेखि नै त्यो भएको भएर टिकट यस्तो यस्तो भन्ने कुरा आएको भएर त्यो अस्तिको त्यो उसमा नै, अस्ति रातो थियो नि, रातोमा शनिबार, त्यहाँबाट नै भएको भएर अनि मैले बिहानै लेखिदिएको टिकट 2 बजेपछि पाउँदैन है आज, यस्तो सम्भावना छ भनेपछि के भने मैले बिहानै भनेको थिएँ नि भने जस्तो भयो नि।
हो हो हो, मेरो घर नेपालगञ्ज, मेरो घरको मान्छे फिल्म आज हेर्न जानुभएको, टिकट पाएन के गर्ने भनेर घरबाट फोन गर्नुभयो, मसँग एन्सरै छैन के भन्नु मैले। मेरो घरको मान्छे, मेरो भाइ, मेरो परिवार, मेरो बुहारी उहाँहरू हलमा जानुभएको रहेछ, जाँदाखेरि चाहिँ टिकटै पाएन।
हजुर त्यही त। हजुर ओके, त्यही त। हजुरले यो टिकट नपाउने कुरा गरिराख्दाखेरि चाहिँ अहिले यति बेला माग्ने राजा सिद्धाउने टाइपको पनि देखाइरहेको छ होइन? टिकटकतिर खाली भएको होइन, सिटहरू खाली भएको, माग्ने राजा हेर्न कोही पनि आएन भन्नेहरू पनि हामीले देखिरहेको छौँ क्लिप्सहरू। के भन्न चाहन्छ यो विषयमा चाहिँ?
यस्तो हुन्छ, कस्तो हुन्छ, नेगेटिभिटी भन्ने चिज सबै चिजमा हुन्छ होइन। त्यसमा हामीले चन्द्रमा, सिङ्गो चन्द्रमालाई छोडेर त्यो सानो दागको कुरा गर्नु हुँदैन मेरो विचारमा होइन। हुन्छन् दुई चारजना त्यो यसो यसो केही नेगेटिभ भन्दैছি केही हुन्छ कि भनेर भन्ने हुन्छ नि, तर हामी सत्कर्म गर्ने, सकारात्मक सोच राख्ने, कसैलाई नराम्रो नभन्ने, हामी आफ्नो कर्म गर्ने मान्छे।
यस्तो
यो कुरा दर्शकले बुझेर उर्लेर आइसक्नु भयो, कसैले केही भन्दैमा केही पनि फरक पर्दैन त्यस्तो होइन।
फेरि हामी सत्कर्म गर्ने मान्छे हौँ, हामी असत्य बोल्दैनौँ, तस्बिर आफै बोल्छ। तपाईँहरू सबैले मान्छेहरू आएको हेर्नुभयो, हल हामी हरेक हलमा जाँदाखेरि हल पुरा हाउसफुल छ। त्यो चाहिँ के त भनेको सत्कर्म गर्ने हो। सबै दर्शक आउनु भएको छ, कसले के भन्छ थाहा छैन।
जस्तै कसैले एकजनाले चाहिँ अब त्यस्तो भिडियो केही नेगेटिभ कुरा हाल्नु भएको छ होइन, तर उहाँको पनि त परिवार हुनुहुन्छ होला, फ्यामिली हुनुहुन्छ होला, उहाँहरूले त जज गरिरहनु भएको छ नि त होइन। उहाँहरूले हेर्दा हाउसफुल छ, यहाँ टिकट नपाएर यस्तो छ, हाम्रै घरको यो मान्छेले किन यस्तो भनिरह होला भनेर त त्यहाँ उहाँमाथि नै उहाँकै परिवारले प्रश्न गर्नुहुन्छ। हामीले उहाँहरूलाई के भन्नै पर्दैन।
त्यही त दाइ, आज तिजको दिनमा पनि होइन सबैजना रातो साडीमा तपाईँहरूलाई सपोर्ट गर्न आउनु भएको छ, यो खुसीलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ दाइले?
खुसीलाई सबैलाई धन्यवाद, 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 आभार व्यक्त गर्दछौँ। दर्शकलाई भगवान् त्यसै भनेको होइन, यही भएर हो उहाँहरू आइदिनु भयो, भरिभराउ बनाइदिनु भयो, बस thank you नै भन्न चाहन्छु।
ओके, जाँदा जाँदै होइन, अब डिस्ट्रिब्युटर पनि हुन्छ, कलाकार पनि हुन्छ, डिरेक्टर सर पनि हुनुहुन्छ। हाम्रो अहिले 5 दिनसम्मको कलेक्सन चाहिँ कति भयो होला डिस्ट्रिब्युटरबाट जाउँ न।
यो हामीले 5 दिनसम्मको कलेक्सन चाहिँ अब हाम्रो टिममा अलिकति के प्लान भएको छ भनेदेखि अब आज तपाईँ हामी सबैलाई थाहा छँदैछ आज बिदाको दिन हो होइन। अब आजसम्मको कलेक्सनको बारेमा अहिले मैले भन्नुभन्दा पनि हामी एक हप्ताको प्रेस मिट नै गरेर एउटा एक हप्ताको हामी आफै नै भन्ने प्लानमा छौँ।
आजको चाहिँ अनुमानित भन्नु त, आज सबैभन्दा बढी व्यापार छ नि त होइन?
यतिसम्म त होला नि त।
आजको अनुमानितको बारेमा चाहिँ म विशेष गरी फरक पोइन्टलाई के भन्न चाहन्छु भनेदेखि सबैभन्दा अलि धेरै बुझ्नु तपाईँले भएको छ होइन। देशभरि लगभग कतिवटा जति सो हाउसफुल छ, खल्तीको साइडमा तपाईँले एकदम आफैले केलाएर हेर्नु भएको छ होइन।
तपाईँ भनिदिनु न, तपाईँ डिस्ट्रिब्युटर।
त्यही त, यति उठ्ने ठ्याक्कै आकलनमा
सोचेभन्दा एकदमै धेरै राम्रो भएको छ। हामीले एक हप्ता यो भनाइ दर्शकको लागि हो, त्यही भएर त हामी प्रेस मिटै गरेर एक हप्ताको बक्स अफिस रिपोर्ट जे हो सत्य तथ्य हामी छर्लङ्ग देखाउँछौँ।
आज डिस्काउन्ट डेका बावजुद के,
त्यो हामी यसै गरी नै हामी छर्लङ्ग देखाउँछौँ भनिसकेका छौँ।
आज डिस्काउन्ट डेका बावजुद टेन्टेटिभ कति होला त्यो भनिदिनु न, अनुमानित भनिदिनु न।
यो हामी यो सबै कुराहरू चाहिँ अब तपाईँको एकैचोटि नै हामी भन्छौँ। अब सोचेभन्दा एकदमै राम्रो भएको छ, सम्पूर्ण ऊ छ। हामीले एक एक घन्टाको अन्तरमा चाहिँ तपाईँले चाहिँ रोहित कटेलको पोस्टमा हेर्न सक्नुहुन्छ, हरेक सोको सो टाइम जतिदेखि एकचोटिमा 15-20 वटासम्म सोको चाहिँ
अहिले
डिरेक्टर साहब।
स्क्रिनसटहरू पोस्ट भएको छ,
43वटा पनि भए,
ओके, हजुरको के छ
ओके,
43वटा भएको छ।
अनुमानित?
43वटा पनि भए।
अनुमानित के छ
सबैभन्दा पहिलो बधाई चाहिँ हाम्रो केदार सरलाई दिउँ होइन।
वरपर भएको त्यो तपाईँले हेर्नै सक्नुहुन्छ।
उहाँको स्टार पावरले नै यतिको पनि राम्रो भयो होइन, र उहाँलाई तिरेको फी पनि इजिली रिकभर भएको छ, त्यो बधाई दिन चाहन्छु। एउटा स्टारडम चाहिँ प्रुभ गर्नुभएको छ तपाईँले, कस्तो महसुस भइरहेछ तपाईँलाई?
त्यस्तो केही होइन, यो टिमवर्क हो। यसमा चाहिँ स्क्रिप्ट राइटरको पनि त्यत्तिकै हात छ, क्यामेरा खिच्ने मान्छेको त्यत्तिकै छ, डाइरेक्टर साहबको त्यत्तिकै छ, हरेक हाम्रो क्रु मेम्बरहरू सबैलाई म सम्झिन चाहन्छु। सानो स्पट बोयदेखि लिएर त्यो चिया पकाउने मान्छेदेखि लिएर चिया ओसार्ने मान्छेदेखि लिएर एभ्री हामी सबैको चलचित्र राम्रो भएको हो, मेरो मात्रै होइन।
त्यो स्पोर्ट बाइक
दाइ? अनुमानित कति भयो व्यापार हजुरले पनि भनिदिनुहोस् न।
होइन, मैले त मेरो त बोल्ने अधिकारै छैन भन्ने उहाँले हो। तपाईँहरूले आफैले
के टिमले किन खोल्न खोजिरहेन दाइ? यो
हामी एकदमै चाँडै नै जति सक्दो छिटो तपाईँहरूलाई जति
यो हामीले
हामीलाई सुन्न मन लागिसक्यो कि।
उ छ त्योभन्दा छिटो हामी प्रेस मिट गरेर नै भनिदिन्छौँ।
होइन, हामी झुट बोल्न चाहँदैनौँ। हामी
3 करोड जति भन्ने छ बाहिर आएको
त्यो नयाँ अहिले उखान आइरहेछ नि त, पारिश्रमिक सार्वजनिक गरेर तर्सेको मान्छे व्यापार सार्वजनिक गर्न डराउँछ।
व्यापार सार्वजनिक
ओ त्यही भएर हामी पैसाको कुरा नगर्ने। हाम्रो केदारजीको र मेरो कुरा के छ भने हामी पैसाको कुरा गर्दैनौँ, पैसाको कुरा गर्ने उहाँले हो।
हामीले सोचेभन्दा राम्रो सफलता पाइरहेको छौँ, अझ योभन्दा बढी दर्शकले साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। रहेको कुरा बक्स अफिसको बक्स अफिस रिपोर्ट हामी एक हप्ताको हामी प्रेस मिट गरेर नै हजुरहरूमाझ ल्याउनेछौँ।
3 करोड भन्ने आइरहेको छ, त्यो गलत हो त्यो?
हस्, धन्यवाद।
हस्, thank you दाइ, thank you. भागिसक्नु।